यो रिस्टोरेसन एकदमै चाख लाग्दो विषय हो। मैले अध्ययन गर्दाखेरि मैले तपाईँहरूसँग पहिले बिन्ती गरेँ, पृथ्वी पहिलो उत्पत्ति 1 अध्यायको 1 पद र 2 पदको बीचको एउटा ग्यापको बारेमा, एउटा समय अवधिको बारेमा अनि त्यहाँ के भएको थियो यो बारेमा अलिकति मैले परमेश्वरको वचनद्वारा यहाँहरूलाई मैले कन्भिन्स गर्ने प्रयास गरेँ। साँच्चै हो भन्ने कुरा म विश्वास गर्दछु, किनभने यसले साइन्टिफिक जियोग्राफी अनि फोसिल्स अनि आर्कियोलोजी यी सबै कुराको एन्सर दिन्छ, प्रश्नको सवालको जवाब दिन्छ। पोटासियम, आर्गोन, कार्बन 14, त्यो डेट एस्टिमेट गर्ने यी सबै प्रोसिजरहरूको, प्रविधिहरूको चाहिँ सवालको जवाब दिन्छ। अनि हामी अहिले डाइनासोर भन्छौँ, अहिले यो तेलको होइन, यो तेल फोसिल तेल, फोसिल ओइल भन्छ, क्रुड ओइलहरू जुन गल्फ कन्ट्रिजमा, मेक्सिको, बे अफ मेक्सिकोमा, अलास्कामा दबिएर बसेको छ, इन्डियाको आसाममा दबिएर बसेको छ, यी सबै, अनि साइबेरियामा दबिएर बसेको छ, यो फोसिल ओइल भन्छ, क्रुड ओइल। यसबाट चाहिँ हामी पेट्रोल पाउँछौँ, मट्टी तेल पाउँछौँ, अलकत्रा पाउँछौँ होइन। यी सबै कुराहरू केले बन्छ भन्दाखेरि यी सबै कुराहरू वनस्पति अनि जीवहरूको चाहिँ हजारौँ वर्षसम्म तिनीहरू जमिनभित्र दबिएर एउटा केमिकल प्रोसिजर, एउटा चेन्जले चाहिँ तेलमा परिणत हुन्छ अरे। साइन्टिस्टको कुरा हो, म साइन्टिस्ट परिनँ। अनि त्यो डायमन्ड बन्नको लागि पनि एउटा सर्टेन एमाउन्ट अफ हिटले होइन, एकदमै त्यसलाई पगालेर त्यसलाई एकदमै कडा बनाएर ल्याउँछ। सबैभन्दा कडा धातु भनेको डायमन्ड हो। अनि डायमन्ड बन्ने कामहरू यी सबै कुराको यो पृथ्वीको आयु अहिले हामी 7000 वर्षमा पस्यौँ। यो 7000 वर्षले यो तेल बन्न सक्दैन, डायमन्ड बन्न सक्दैन, हेर्नुहोस्, बन्न सक्दैन यो सबै कुराहरू। अनि यो एक अध्यायको 1 पददेखि एक अध्यायको 2 पद जुन एउटा खाडल छ, यसमा हजार वर्ष, हजारौं वर्ष, लाखौं वर्ष, करोडौं वर्ष र अरबौं वर्ष लाग्न सक्छ, अरबौं वर्ष लाग्न सक्छ। हामी भन्न सक्दैनौँ। ती डाइनासोरसहरू, त्यो त्यति बेलाका ह्युमेनाइड एनिमल्सहरू, ह्युमेनाइड एनिमल्सहरू भनेको मान्छे जस्तो देखिने, नमिल्ने, के नमिल्ने, हड्डी त्यत्रो हुने, 14-15 फिट, 25, 20, 25 कति के थियो हामी थाहा छैनौँ। यसलाई हामीले प्री आदामाइट वर्ल्ड, आदमभन्दा पूर्वको संसार, अनि यसमा लुसिफरले शासन गरिरहेको थियो। लुसिफर नराम्रो होइन, इनलाइटन वान। लुसिफर कति बेला नराम्रो भयो? जब उसले परमेश्वरको विरुद्ध विद्रोह गर्यो होइन, अनि ऊ शैतान बनियो। त्योभन्दा लुसिफर राम्रो। लुसिफर भनेको इनलाइटन वान, टर्च बियरर, अनि राँको बोक्ने, उज्यालो बोक्ने, एकदमै एकदमै भित्री र बाहिर एकदमै प्रज्वलित र प्रकाशित। लुसिफर सबैभन्दा बुद्धिमान थियो अनि एकदमै सिँगारिएको थियो, अनि उसलाई परमेश्वरले शासन गर्न राख्नु भएको थियो, अनि ऊ शासन गर्थ्यो। अनि ऊ अदनको बगैँचामा बस्थ्यो। इजिकियलको पुस्तक 28 अध्यायमा हेर्नुभयो भने ऊ अदनको बगैँचामा बस्थ्यो, ऊ परमेश्वरको पर्वतहरूसम्म जान्थ्यो, ऊ बुद्धिमान थियो। तर उसमा एउटा घमण्ड आयो, ऊ ज्ञानी थियो, घमण्ड आयो। यशैया 14 अध्यायमा 12 देखि उता हेर्नु भने उसले 5 पल्ट म म म भनेर प्रयोग गरेको छ। मेरो, म, मेरो, म। हेर्नुहोस्, अनि परमेश्वरले उसलाई इन्साफमा ल्याउनु भयो। यो इन्साफको कारण त्यो पहिलो प्रेरित उत्पत्ति 1 अध्यायको 1 पद, त्यो 1 पदको कुरा थियो। त्यो इन्साफपछि 2 पदको त्यो ग्याप छ, त्यो एकदमै कति लाख करोड अरब वर्ष रह्यो हामी जान्दैनौँ। त्यो अलरेडी सौर जगत थियो, हेभेनली बडिजहरू थियो। अनि सौर जगत भन्छ नि, घामको परिवार थियो, ग्रहहरू सबै थियो। तर त्यो इन्साफले के भयो त? अन्धकार भयो। हामीले साइन्समा एउटा शब्द पाउँछ नेबुला भन्ने, नेबुला है, नेबुलियस डार्कनेस भन्छ। त्यो बादलले, त्यो नेबुलाको बादलले सूर्यलाई सबै कभर गरिदियो। त्यो भएपछि के भयो त? पृथ्वी अन्धकार भयो, पानीले भरियो, टोटल लाइफ डिस्ट्रोय भयो। अनि साँच्चै भन्नु त हिउँ र पानी एउटै हो। हिउँ पानीको हार्ड फर्म चाहिँ के हो त? स्नो हो। धेरै धेरै मानिसहरूले, बाइबल विद्वानहरूले, वैज्ञानिकहरूले के भन्छ भने यो समुद्रले, पृथ्वीले पानीले छोपेको थियो भन्दा यो हिउँले ढाकिएको थियो। कति मिटर 0 0 0 0 0 कति कति जिरो थाहा छैन, थाहा छैन। अनि तपाईँलाई थाहा छ पृथ्वी कति डिग्रीमा ढल्किएको छ? 66.5 एङ्गलमा पृथ्वी ढल्केको छ। पृथ्वी एकदम अपराइट छैन, अलिकति ढल्केको छ। यदि पृथ्वी 66.5 डिग्रीको कोणबाट अलिक तल गयो, अलि माथि गयो भने पृथ्वी फेरि के हुन्छ? हिउँले ढाकिन्छ भन्छ। I don't know about that. The scientist, science भनेको के हो? ज्ञानले प्रमाणित गरेको ज्ञानलाई विज्ञान भन्छ। त्यस्तो हुन्छ अरे। पृथ्वी सायद हुनसक्छ अपराइट थियो होला, के थियो होला। परमेश्वरले के गर्नुभयो त? रिस्टोर गर्न सुरु गर्नुभयो। उहाँले देखियोस्, होस्, यो होस्, त्यो होस् मात्र भन्नुभयो। जे कुराहरू अलरेडी थियो त्यसलाई उहाँले प्रकट गर्न थाल्नुभयो। घाम जुन तारा उहाँले नयाँ बनाउनु भएन, देखा परोस् भन्नुभयो। It means just he has removed that nebula cloud. सबै उज्यालो आयो। उज्यालो थियो त्यहाँनिर, तर उज्यालोमाथि शासन गर्ने कुराहरू चाहिँ उहाँले प्रकट गर्नुभयो। र उहाँले मानिस र पशुहरूलाई मात्र उहाँले क्रिएट गर्नुभयो भनेको छ। क्रिएट गर्नुभयो किनभने परमेश्वरले अब पृथ्वीको रुलरसिप उहाँले चेन्ज गर्नुभयो। अब एन्जल्सहरूलाई दिनु भएन। Angels were ruling Adamite world. आदमदेखिको पहिलेको संसारमा स्वर्गदूतहरूले शासन गरिरहेको थिए। म यो सबै डिटेलमा जान्न अझै अर्को हप्ता लाग्ला। परमेश्वरले रुलरसिप, शासक स्वर्गदूतलाई बनाउनु भएको थियो। स्वर्गदूतहरूको शासन थियो, तर त्यो स्वर्गदूतहरू पतित भएर गए। अबको यो नयाँ पृथ्वी उहाँले रिस्टोर गर्नुभयो। अङ्ग्रेजी बाइबलमा किङ जेम्स भर्सनमा परमेश्वरले मानिसलाई के भन्नुभयो? रिप्लेनिस the earth भन्नुभयो। रिप्लेनिस the earth, पृथ्वीलाई भर्दै जाऊ नेपालीमा। तर रिप्लेनिस भनेको भर्नु हुँदैन, त्यसलाई पुनर्भरण गर्दै जाऊ, किनभने त्यो रित्तिएको थियो, खाली भएको थियो, त्यसलाई भर्दै जाऊ उहाँले भन्नुहुन्छ। र त्यहाँनिर एउटा कुरा के छ भने, म भन्छु आदम र हवाको लागि परमेश्वरले साल्भेसनको निम्ति यी सबै कुराहरू मलाई थाहा छैन, eternity, wisdom and knowledge of God, त्यो परमेश्वरलाई थाहा थियो होला। तर हामीले बुझ्दाखेरि परमेश्वरले ख्रीष्ट येशू आएर मानिसलाई उद्धार गर्नको निम्ति मर्नुपर्छ भनेर उहाँले त्यो परिकल्पना गर्नुभएको थिएन। जब मानिसलाई शासन गर्नको निम्ति मानिसलाई बनाउनु भयो।
किनभने परमेश्वरले मानिसलाई एउटा अजेयको रूपमा उहाँले बनाउनु भयो। परमेश्वरले आदम र हवालाई बनाउनु हुँदा उहाँले आशीर्वाद दिनुभयो। तिमीहरूले होइन, तपाईँले 26-27 हेर्नु भने पाउनुहुन्छ, तिमीहरूले के गर, पानीभित्र चलहल गर्ने, आकाशमा उड्ने पशु पन्छी सबै कुरालाई के गर्दै जाऊ, शासन गर्दै जाऊ, भर्दै जाऊ, अधिकार गर्दै जाऊ। अङ्ग्रेजीमा सबड्यू भनेको छ, त्यो भनेको अधीनमा ल्याउँदै जाऊ भनेको छ। त्यसको मतलब मानिसले कसलाई अधीन गर्नु पर्यो? सबै जित्नेलाई त गर्नु परेन नि, अलरेडी ऊ त ओभरकमर हो नि। तर कसलाई चाहिँ उसले सबड्यू गर्नु पर्यो भन्दाखेरि परमेश्वरले मानिसलाई सबड्यू गर्नु भनेको त्यो बाघलाई, हात्तीलाई, गैँडालाई सबड्यू गर्नु भनेको होइन। आजसम्म त्यही हामीले बुझिरहेका थियौँ, सायद तपाईँले त्यही बुझिराख्नु भएको थियो होला। मानिसलाई परमेश्वरले नेचरलाई सबड्यू गर्नु भन्नुभएको थिएन। कस्तोलाई? उसको जोडीपारी गर्न सक्ने, जसलाई सबड्यू गर्नको लागि उसलाई अथक परिश्रम अनि एफोर्ट अनि पावर, माइट, स्ट्रेन्थ चाहिन्छ, त्यो इन्टाइटीलाई चाहिँ सबड्यू गर्नु पर्थ्यो। अनि त्यो अरू कोही थिएन, त्यो लुसिफर थियो। परमेश्वरले अब लुसिफरको ठाउँमा, लुसिफरको पृथ्वीमा अब मानिसलाई उहाँले ल्याउनु भएको थियो। मानिस आएको थियो। अब हेर्नुहोस्, एक्स एनोइन्टेडहरू जहिले पनि डर लाग्दा हुन्छन्। एक्स एनोइन्टेडहरू, लुसिफर एनोइन्टेड थियो, एनोइन्टेड एन्जल। अब पृथ्वी गयो, अब टोटल्ली पृथ्वी नयाँ बन्यो। Everything was new except Lucifer. किन र त्यसका होस्टहरू सबै कुरा नयाँ थिए। अब यो नयाँ कुरा चाहिँ आदमलाई शासन गर्न दिइयो। त्यो रिस्टोरेसन थियो, पृथ्वीको फर्स्ट रिस्टोरेसन। अब सेकेन्ड रिस्टोरेसन कहिले हुँदैछ? जब 1000 वर्षको राज्य सकिन्छ अनि सेकेन्ड रिस्टोरेसन, पृथ्वी नयाँ हुनेछ। तपाईँले प्रकाशित वाक्य 22 पढ्नुहोस्, 21-22 पृथ्वी नयाँ हुनेछ, नयाँ यरूशलेम आउनेछ। Third restoration. अब के भयो भन्दाखेरि यहाँनिर अब पृथ्वीलाई परमेश्वरले रिस्टोर गर्नुभयो। अनि यो रिस्टोर चाहिँ लुसिफरलाई भएन, मानिसलाई रिस्टोर गरिदिनु भयो। मानिस नयाँ व्यक्ति, आदम प्रोफेट थियो, आदम प्रोफेट थियो। किन प्रोफेटले जहिले पनि परमेश्वरको हृदय देख्छ अनि प्रोफेटसँग परमेश्वरको विजडम हुन्छ, परमेश्वरको नलेज हुन्छ प्रोफेटसँग। थाहा छैन अहिलेको प्रोफेटसँग के छ। अहिलेको प्रोफेटसँग चाहिँ परमेश्वरको वचन हुन्छ, किनभने परमेश्वरको वचन लोगोस हो। लोगोस भन्ने बित्तिकै परमेश्वरको माइन्ड हो, परमेश्वरको प्लान हो, पर्पोज हो, हार्ट हो, परमेश्वरको वर्ड हो। आदमले कसरी प्रोफेट भन्नुहुन्छ? परमेश्वरको नलेज भएको कारण। हेर्नुहोस् कति छ जीवित जीवातहरू, झारपात कति छ, कति त एक्सटिङ्क्ट भएर गयो, हराएर गइसक्यो जीवजन्तुहरू। 300 200-250 वर्ष अस्ट्रेलियाबाट डोडो भन्ने चरै हराएर गएछ। ऊ नाङ्गुते पखेट उड्नु नसक्ने, कुद्ने मात्र। सेटलरहरूले के गर्यो, यो त मार खानु भोजनै यही हो, खेद्दै पक्रिँदै मारेर खाइसक्यो। सबैको नाम राखिदियो आदमले, सबैको नाम राखिदियो, यो यो हो, यो यो हो, यो यो हो। ऊ प्रोफेट नभएको भए राख्न सक्थ्यो। फर्स्ट प्रोफेट हो आदम। तर आदम भोकिएको होइन, हवा भोकिएको भन्छ। त्यस कारण एउटा जोक छ, धेरैपल्ट श्रीमान श्रीमतीको बिचमा पर्छ डिबेट, हट वर्ड एक्सचेन्जहरू हुन्छ। श्रीमतीले भन्छ, श्रीमतीको तपाईँले कुरा सुन्नुपर्छ, श्रीमतीको वाइफको कुरा सुन्नुपर्छ। अलिकति मोडर्नहरू चाहिँ अलिक उहिलेको चाहिँ बुढीको पनि कुरा सुन्नुपर्छ।
अनि श्रीमानले के भन्दो रहेछन्, लु म भयो, म अझ सुन्दिनँ। आदमले पनि बुढीको कुरा सुनेर टोटल मानव जातिलाई खत्तम गर्यो। अब तिम्रो कुरा सुन्यो भने म मेरो फ्यामिली डुबाउँछु। आदम बहकिएको होइन, हवा बहकिएको अरे तिमोथीले भन्छ। अनि के गर्नु पर्यो त? मानिस जाति टोटली परमेश्वरको स्ट्यान्डर्डबाट गयो। एउटा कुरा भन्छु तपाईँलाई, परमेश्वरले लुसिफरलाई शासन गर्न नियुक्त गर्नुभयो अनि परमेश्वरले टेस्ट गर्नुहुन्छ। God does not tempt but test. परमेश्वरले आदमलाई टेस्ट गर्नुभयो। त्यो टेस्ट चाहिँ त्यो जीवनको होइन, के अरे ज्ञानको फल दिने रुखको फल थियो। त्यो टेस्ट थियो। त्यो परमेश्वरले टेस्ट गर्नुहुन्छ। आज तपाईँलाई परमेश्वरले बोलाउनु भयो सेवामा, उहाँको सेवा गर्नको लागि तपाईँलाई परमेश्वरले टेस्ट गर्नुहुन्छ ताकि उहाँले तपाईँलाई प्रमोसन दिन सक्नुहुन्छ। विश्वासीहरू तपाईँलाई टेस्ट गर्नुहुन्छ ताकि तपाईँलाई प्रमोसन दिन सकौँ, तपाईँको स्थानदेखि माथि उचाल्न सकौँ। हाम्रो नानीहरूलाई स्कुलमा टेस्ट लिन्छ, अनि त्यो टेस्ट चाहिँ के हो त? क्लास प्रमोसनको लागि हो। परमेश्वरको टेस्ट विश्वासीले धेरैपल्ट विश्वासीले बुझ्दैन। किन? विश्वासीले अरू विश्वासीलाई हेर्न थाल्छ, बाइबल पढ्नुभन्दा अरूले भनेको सुन्न थाल्छ। हेर्नुहोस्, अनि आदम टोटली गयो। अब परमेश्वरले उहाँले योजना बनाउनु पर्यो, how to restore Adam. आदमलाई कसरी रिस्टोर गर्ने? In mind of God. अब इटर्निटीमा उहाँलाई थाहा थियो होला, धेरैले भन्छ उहाँलाई थाहा थियो। किन अब थाहा थियो भने किन उहाँले त्यसरी हुन दिनुभयो? किनभने परमेश्वरले जहिले पनि मानिसको फ्री विलको रेस्पेक्ट गर्नुहुन्छ। मानिसलाई उहाँले रोक्नुहुन्न, तपाईँलाई रोक्नुहुन्न। परमेश्वरले आदमलाई रिस्टोर गर्नुहुन्छ। अनि त्यसै कारण परमेश्वरले दोस्रो आदमलाई पठाउनु भयो। वास्तवमा दोस्रो आदम होइन, लास्ट आदम हो, सेकेन्ड आदम होइन, लास्ट आदम हो। किनभने लास्ट आदम येशू ख्रिस्टबाट अर्को आदम आउँदैन, अर्को आदम आउँदैन। परमेश्वरले यो आदमलाई रिस्टोर गर्नुभयो। यो आदमलाई रिस्टोर गर्नु हुँदाखेरि यही आदम आएन, तर उसको सन्तानले चाहिँ जसरी यो इन्टायर ह्युमेनिटीलाई पापमा फसाउनु डुबाउनुको लागि यो आदम हाम्रो रिप्रेजेन्टेटिभ भयो भने अब यो आदमलाई रिस्टोर गर्नको लागि तपाईँ र म यो आदमको चाहिँ रिप्रेजेन्टेटिभ भयो। तर यो आदमलाई हामी रिस्टोर गर्न सक्दैनौँ। अनि यो रिस्टोरेसनको प्रक्रिया मैले तपाईँलाई अस्ति बताएँ। यो प्रक्रिया 4000 वर्षसम्म लाग्यो। 4000 वर्ष टाइम टु टाइम परमेश्वरले काम गर्नुहुन्छ, शैतानले के गर्छ? प्रतिक्रिया देखाउँछ। परमेश्वरले अनि के गर्नुहुन्छ? प्रति प्रतिक्रिया गर्नुहुन्छ भन्ने चलन छ नि। God does action, Satan does reaction, अनि गड डज काउन्टर एक्सन। परमेश्वरले काम गर्नुहुन्छ, शैतानले त्यसको विरुद्ध प्रतिक्रियाहरू गर्छ, अनि परमेश्वरले के गर्नुहुन्छ? प्रति प्रतिक्रिया गर्नुहुन्छ। अनि येशू ख्रिस्ट क्रुसमा टाँगिनु परमेश्वरको प्रति प्रतिक्रिया हो। त्यो काउन्टर एक्सन टु डेभिल हो। गडको एक्सन के हो त? आदमलाई राजा बनाउनु, आदमलाई राजा बनाउनु। शैतानको रिएक्सन के थियो त? आदमलाई डाउन गर्न। अब परमेश्वरको काउन्टर एक्सन के भयो त? त्यो डाउन भएको आदमलाई उचाल्नु अनि शैतानलाई डाउन गर्नु। अब शैतानलाई डाउन गर्ने बित्तिकै तपाईँ र म जन्म्यौँ, तपाईँ र म जन्म्यौँ। त्यस कारणले गर्दाखेरि परमेश्वर रिस्टोरेसनको परमेश्वर हो। तपाईँहरू जति हेर्दै हुनुहुन्छ, पास्टर बाबुहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ, विश्वासी हुनुहुन्छ, तपाईँले औँला गर्नुहोस्, Soon after you have accepted Jesus as your savior, how many times you are fallen? कतिपल्ट तपाईँ पतित हुनुभयो, कतिपल्ट पाप गर्नुभयो, कतिपल्ट चुक्नुभयो, कतिजना त यीशुलाई बाई बाई गरेर पनि फर्केर आउनुभयो। तपाईँको रिस्टोरेसन, तपाईँको जीवनमा restoration again and again and over and again भइरहन्छ। परमेश्वर सेकेन्ड चान्सको परमेश्वर हुनुहुन्छ अनि रिस्टोरेसनको परमेश्वर हुनुहुन्छ। स्यामसनलाई परमेश्वरले कतिपल्ट टाइम दिनुभयो, उसको सेकेन्ड चान्स जो चाहिँ लास्ट चान्स भयो, उसको रिस्टोरेसन यति डरलाग्दो भयो, उसले लाइफमा मार्न नसकेको पलिस्तीहरूलाई उसले एउटै रिस्टोरेसन खत्म गर्यो। आज तपाईँ र म पनि रिस्टोरेसनको प्रोसेसमा छौँ, प्रक्रियामा छौँ। तपाईँ र मेरो रिस्टोरेसन के हो त? उहाँको मण्डलीको प्रोसेस हो, रिस्टोरेसनको प्रोसेस हो। हामी मण्डली हौँ, हामी मण्डली हौँ। हाम्रो रिस्टोरेसन भनेको उहाँको युनिभर्सल स्पिरिचुअल बडीको रिस्टोरेसन हो। त्यस कारण हामी चान्चुने होइनौँ। आज धेरैपल्ट तपाईँ र मैले के सोचिरहेको छ, तर हामी क्यारियर अफ रिस्टोरेसन हौँ, conductor of restoration, transformer of restoration, यदि तपाईँ र मैले बुझ्यौँ भने। यसकारण म तपाईँहरूसँग आज विषय प्रवेश गर्दाखेरि तपाईँलाई आज मानव जातिको रिस्टोरेसनको प्रक्रिया यो चर्च हो। मैले गएको बेला भने होला, अब परमेश्वरले के गर्नुभयो त यो रिस्टोरेसनको प्रक्रियामा टोटल उहाँको प्लान एन्ड पर्पोजमा टोटल जातिलाई उहाँले अन्य जाति भनेर नाम राखिदिनु भयो, जेन्टाइल्स, प्यागन्स। अनि अर्कोपट्टि के भयो त? उद्धार पाएकाहरू, येशूलाई विश्वास गरेकाहरू। क्रुसमा परमेश्वरले के गर्नुभयो ख्रीष्ट येशूमाथि, त्यो कार्यमा विश्वास गरेर येशूलाई ग्रहण गर्ने मानिसहरू मण्डली भए। त्यो न्यू ब्रिड हो, त्यो न्यू ब्रिड, त्यो न्यू ब्रिडमा चाहिँ पवित्र आत्माको डाइनामिक पावर छ यो न्यू ब्रिडमा। अब त्यहाँदेखि अब परमेश्वरले जसरी उहाँले उत्पत्ति 12 अध्यायमा एउटा नयाँ ब्रिड सुरु गर्नुभयो, जसलाई मेरो मानिस भन्नुभयो, जसलाई मेरो दास भन्नुभयो, जसलाई उहाँले ख्रीष्ट येशूलाई संसारमा अवतरण गराउनको निम्ति चुन्नुभयो, त्यो नयाँ जाति के हो? अब त्यो एउटा जाति भएर गयो, ज्युज, यहुदीहरू। त्यसकारण अब संसारमा तिनवटा जाति मात्र छ, ज्युज, चर्च अनि जेन्टाइल्स। अब यो चर्चलाई चाहिँ उहाँले के गर्नुहुन्छ, चर्चमा उहाँले रिस्टोर गर्दै गर्दाखेरि यो रिस्टोरेसन, पावर अफ रिस्टोरेसनले यहुदीहरूलाई पनि चर्चमा खिचेर ल्याउँछ अनि अन्य जातिहरूलाई पनि चर्चमा खिचेर ल्याउँछ। जहाँ रिस्टोरेसन हुँदैछ यहुदीहरू त्यहाँ होमिन्छन्, जहाँ रिस्टोरेसन हुँदैछ जेन्टाइल्सहरू त्यहाँ होमिन्छन्। किनभने परमेश्वरले हेर्न खोज्नु भएको एउटै जाति हो, रिस्टोर्ड ह्युम्यानिटी। त्यो चाहिँ के हो त? चर्च हो। यहुदीहरू आइरहेको छ, तिनीहरूलाई मेसाइनिक ज्युज भन्छ होइन। अनि त्यस कारणले परमेश्वरले के गर्नु, पेन्टिकोसको दिनमा मण्डली सुरु गर्नुभयो, पेन्टिकोसको दिनमा। अनि यो मण्डली यही वरिपरि नै म रिस्टोरेसन सेसन लिन्छु तपाईँहरूसँग। मैले यो क्लकवाइज हेर्नुभयो भने यो पेन्टिकोसको चर्च हो। मैले ठुलो नक्सामा देखाउँछु, यो पेन्टिकोसमा सुरु भएको चर्च। हेर्नुहोस्, यहाँनिर सबै फलहरू छ, 18वटा फल छ। पवित्र आत्माको दान वरदानलाई मैले फलमा चित्रण गरेको छु। अनि यहाँ अर्को छ, यसमा अलिकति सुकिएको चेप्टेको फलहरू छ, त्यहाँदेखि यसमा फलै छैन, अनि यो फलको पातहरू गयो, अनि ठुटा भएको छ, अनि एकदमै ठुटा भएको छ। त्यहाँदेखि फेरि यो यसरी रिस्टोर हुँदै जाँदैछ। अहिले हामी यहाँनिर छौँ, यहाँ जाँदैछौँ, यो दुईटाको बिचमा छौँ अहिले हामी। क्लकवाइज एन्टी क्लकवाइज गइरहेछ। अनि यो पेन्टिकोस्टको चर्च हो। अनि प्रेरितहरूको समयमा हुँदै हुँदै गयो। अनि यहाँ पुग्दा 300 वर्ष पछाडि चर्च यो भयो, चर्च यो भयो। म तपाईँलाई ठुलो कुरामा देखाउँछु। यो पेन्टिकोस्टको चर्च थियो। हेर्नुहोस् त, यहाँ पहेँलो रातो पवित्र आत्माको वरदानहरू हो। यो पहेँलो चाहिँ पवित्र आत्माको फलहरू हो। यो पेन्टिकोस्टको मण्डली हो। यो मण्डली भाइब्रेन्ट मण्डली थियो। यो मण्डलीमा परमेश्वरको सामर्थ्य, पवित्र आत्माको शक्ति थियो यो मण्डलीमा। अनि यो मण्डलीमा के थियो त? आत्माको फल थियो। कसैले मेरो भन्दैन थिए, उनीहरू खुल्ला हृदयले गर्थे। अनि त्यहाँदेखि हेर्नुहोस् यहाँ, त्यस पछाडि यो मण्डली के भयो त? बिस्तार बिस्तार आत्माको आगो सुक्दै गयो। फलहरू हेर्नुहोस् त, डल्लो फल त केरा जस्तो भएर गएछ, आत्माको आगो पनि अलि सानो हुँदै गयो। अनि त्यहाँदेखि अलि पछाडि मण्डलीबाट के भयो? पवित्र आत्माको सामर्थ्य हराएर गयो। पवित्र आत्माको सामर्थ्य सबै गयो। अब शक्तिशाली मण्डली अब देखाउटी मण्डली भयो। आत्माको फल भएन, यहाँनिर पवित्रता हराएर गयो, हरेक कुराहरू गयो। मण्डलीका भवनहरू बने, ठुल्ठुला बिल्डिङहरू बने, तर मण्डली फल र शक्ति रहित भएर गयो। अनि पछि आएर पातहरू पनि झरेर जान थाल्यो। अब रुख चाहिँ हेमन्त शिशिरको रुख जस्तो भयो। अनि बिस्तारै के भयो त? यो मण्डली पनि अझ नाश भएर गयो। ए पातहरू सबै सकियो, अब ठुटा कुरूप भएर गयो मण्डली, यो रुख। अनि पछि के भयो त? मण्डली यस्तो ठुटा मात्र भयो, एउटा रुख पनि हो कि होइन। म यो कुराहरूमा आउँछु। यहाँ यो भनेको मण्डलीको अन्धकारको युग हो। मण्डली 1000 वर्ष, एराउन्ड 1000 इयर्स मण्डली यो अवस्थामा रह्यो। यो मण्डली यो अवस्थामा रहँदाखेरि के भयो? यस्तो किसिमको सिस्टम बस्यो कि विश्वास गर कि तरवारले मर। क्रुसेडहरू जन्मे यो अवस्थामा। अब मण्डली टोटली संसारको एउटा राज्य जस्तो बनेर गयो। अनि त्यसको राजा पोप थियो, युरोपमा शासन गर्यो। अनि यही कारण आज तरवारको भरमा क्रिस्चियनहरूले मानिस क्रिस्चियनाइज गर्यो भन्छ। तपाईँहरू कति जानुभयो के अरे इजरायल, तपाईँहरू माउन्ट हर्मनमा सायद जानुभयो कि भएन। माउन्ट हर्मन पुग्नुभन्दा अगाडि एउटा सिटी छ, सानो सहर, साम म्याजदोल भन्छ। साम म्याजदोल, साम म्याजदोल चाहिँ एरामिक भाषामा हो। साम म्याजदोल भनेको चाहिँ घामको धरहरा हो त्यो। जब 2500 वर्ष इजरायलीहरूलाई उनीहरूले मेरो देश मेरो भाषा भन्न पाएन, pole to pole, one corner to another corner of the earth, तिनीहरू छरियो, धेरै छरियो, उनीहरूको भाषा हरायो। हिजो अस्ति म तपाईँहरूकै मण्डलीको भाइ जोना फागमी भाइसँग कुरा गर्दै थिएँ। मैले मगर भाषा र भने झोरले मिजोर भने, अनि उहाँले हामी त बुझ्दैनौँ भन्नुभयो। अनि कसरी हो भन्दाखेरि त्यति बेला म्याग्दीमा मल्ल राजा रहेछ। मल्ल राजाहरूले मगर भाषा बोल्यो भने मार्ने परेछ, दण्ड दिने पर्यो। अनि बिचरा मगरहरूले आफ्नो भाषा बोल्नु छाडे, अनि भाषै गइगयो। हिब्रूहरूलाई पनि यो भयो, 2500 वर्षसम्म उनीहरू हराएर गए उनीहरूको देश। तपाईँले नेहेमियाको पुस्तक, एस्तरको पुस्तक, एजराको पुस्तक पढ्नुभयो भने परमेश्वर रिस्टोरेसनको परमेश्वर हो। म यो लाग्छ अनि मलाई उत्साह आउँछ।
म पतित हुन्छु होला, पापमा चुक्छु होला, तर I know God is God of restoration. म वापस उहाँले मलाई रिस्टोर गर्नुहुन्छ। यहुदीहरूलाई रिस्टोर गर्नुभयो। तपाईँ हेर्दा त्यहाँ पाउनुहुन्छ इजरायलले जहिले पनि यरूशलेमलाई सम्झन्थे। परमेश्वरले रिस्टोर गर्नुभयो इजरायललाई, इजरायललाई रिस्टोर गर्नुभयो। यसरी नै त्यो क्रुसेडको समयमा चर्च टोटली संसारिक भयो, टोटली संसारिक भयो। चर्चमा धार्मिकता हराएर गयो, पवित्रता हराएर गयो। त्यो अवधिमा तपाईँ इङ्ल्यान्डमा जानुहोस्, जानु नै हुन्छ। यदि तपाईँ फोक्सटन, एसफोर्ड वरिपरि जानुभयो भने, सेटल गर्नु भने क्यान्टरबरी जानुहोस्। त्यहाँ तपाईँले क्याथेड्रल अफ क्यान्टरबरी देख्नुहुन्छ। म त्यहाँ गएँ। म धेरै अगाडि मैले इङ्ल्यान्डको सिस्टमेटिक इतिहास पढेको थिएँ। Who was Thomas Becket भन्ने मलाई थाहा थियो। 10औं शताब्दीमा थोमस बेकेट त्यो चर्चको बिसप थियो। उसलाई चर्चको बेसमेन्टमा मार्यो। उसको च्यान अहिले पनि त्यहाँ छ। हेर्नुहोस्, त्यो 1000 वर्षको बिचमा कति डर लाग्दा डर लाग्दा कुराहरू भएछ। त्यसको नतिजा अहिलेको क्रिस्चियनले सामना गर्नु पर्दैछ। हामीलाई हरेक दोषहरू, यो राजनीति भन्छ, के नीति भन्छ, हरेक हरेक हामीलाई दोष दिइरहेको छ। त्यो के हो त? अन्धकारको युगमा पतित मण्डलीले कमाएको फलहरू हो। ठिक छ, के बात छैन, हामी अगाडि बढौँ। अनि स्वास्थ्य मण्डली मैले तपाईँलाई अघि देखाएँ, यो स्वास्थ्य मण्डली थियो। यो स्वास्थ्य मण्डली फल एकदमै आत्माको आगो बलिरहेछ, फल फलिरहेछ, होइन? यो चाहिँ पवित्र आत्माको समय थियो। चिन्ह चमत्कार र आश्चर्य कर्म त्यहाँ भइरहेको थियो, यति प्रशस्त भइरहेको थियो। तब त्यो पेन्टिकोसको दिनमा तपाईँ हामीले 2 अध्यायमा पाउँछौँ, त्यहाँनिर पवित्र आत्मा ओर्लनु भयो। पवित्र आत्माले विश्वासीहरूलाई बप्तिस्मा दिनु भएन, ख्रीष्ट येशूले पवित्र आत्मा खन्याउनु भयो। पवित्र आत्मामा बप्तिस्मा दिने येशू ख्रीष्ट हो। म बार बार भन्छु, मेरो जहीँ पनि पवित्र आत्माको बप्तिस्मा बारे म भन्छु, जहिले पनि त्यहाँ 3वटा मुख्य बप्तिस्माहरू। पहिलो बप्तिस्मा एउटा पवित्र आत्माले पापीले जब पश्चाताप गर्छ, येशूलाई ग्रहण गर्छ, ख्रीष्टको शरीरमा बप्तिस्मा दिनुहुन्छ, त्यो नयाँ जन्म हो। त्यो यूहन्ना 3 अध्यायको 5, 6, 7, 8 मा त्यसले त्यो करस्पोन्ड गर्छ। नयाँ गरी हामी जन्मिन्छौँ। तीतसको पुस्तकमा आत्माको होइन रिजेनेरेसन त्यहाँ हामी पाउँछौँ। अनि पछाडि पानीको बप्तिस्मा, अर्थात् ख्रीष्ट येशूले पवित्र आत्मामा बप्तिस्मा, त्यो दुईटा अगाडि पछाडि कुनै पनि समय हुन्छ। कतिले पानीको बप्तिस्मा लिनुभन्दा अगाडि नै उसको विश्वास र भोक र तिर्खाको कारण पवित्र आत्मामा ख्रीष्ट येशूले डुबाउनुहुन्छ, अन्य भाषाहरू बोल्छ। म अलिकति अतिवादी छु यसमा, कतिलाई मन पर्दैन होला। You are welcome to not to like me, you welcome. किनभने बाइबलमा भन्छ पवित्र आत्माको बप्तिस्मा जहिले पनि पवित्र आत्मा हुनुहुन्छ। बाइबल भरि छ त्यो। अब नयाँ सिद्धान्त बनाएर पवित्र आत्माको बप्तिस्मा हुँदा अन्य भाषा बोल्नु पर्दैन, त्यो नयाँ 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 बाइबल होला। तर यो हाम्रो बाइबलमा त्यो लेखेको छैन। जहाँ पवित्र आत्मा आउनुभयो, ख्रीष्ट येशूले बप्तिस्मा दिनुभयो, त्यहाँनिर पवित्र आत्मा आउनु हुँदाखेरि, पवित्र आत्मा डुबाइँदाखेरि अन्य भाषा बोलेको छ। त्यसकारण म जहिले पनि भन्ने गर्छु, प्रार्थना गर्नुहोस्, बाइबलमा उल्लेख गरिए चाहिँ पवित्र आत्मा अन्य भाषा सहित पवित्र आत्माको बप्तिस्मा पाए भनेर पाउँ भनेर तपाईँ आफैले माग्नुहोस्, होइन? त्यो भयो। अनि त्यहाँनिर ठुलो चेन्ज, ड्रास्टिक चेन्ज आयो। त्यहाँनिर परमेश्वरले आश्चर्य कर्महरू गर्न थाल्नुभयो चेलाहरूद्वारा। हिजो एउटा सानो केटीसँग साँचो बोल्नु डराउने पत्रुस, तपाईँले 2 अध्यायमा तपाईँले पाउनुहुन्छ, यति डरलाग्दो, यति माइटी डाइनामिक मेसेज आज त्यो पत्रुसले भनेको भन्दा पनि डरलाग्दो सन्देशहरू आज कति परमेश्वरका जनहरूले बाँड्छन्। अनि अन्तमा आएर यीशुलाई विश्वास गर्ने हात उठाउनुहोस् भन्दाखेरि मुस्किलले एक दुईजनाले उठाउँछ। तर यो पत्रुसले 3 मिनट होला मजाले आरामसँग पवित्र आत्माको सामर्थ्यमा परमेश्वरको वचन घोषणा गर्दै किन यो हुँदैछ उसले प्रचार गरेको थियो। 3000 मान्छे एकै दिन प्रभु यीशुलाई विश्वास गरेर आए। 3000 मानिस। हेर्नुहोस्, अनि कति आश्चर्य कर्महरू भए। यरूशलेममा मानिसहरूले ओछ्यान लिएर आउँथे, छाया परोस् भनेर बोकेर ल्याउँथे, मानिसहरूले ओछ्यानै बोकेर ल्याउँथे। पत्रुस हिँड्दा छायामा परोस् भनेर पाउलको जिउमा लुगा टसाउँथे, त्यही अनि लुगाहरू प्रार्थना गरी माग्थे। त्यहीँदेखि त अहिले रुमालमा प्रार्थना गर्ने चलन आयो, पानीमा प्रार्थना गर्ने चलन आयो, तेलमा प्रार्थना गर्ने चलन आयो। अनि आज धेरैले थियोलोजी बनाउँछ, गर्नु हुँदैन भन्छ, एकापट्टिले गर्नुहुन्छ। गरोस् कि नगरोस् यो विश्वासको काम हो। विश्वासको काम, त्यो पानीमा शक्ति हुँदैन तर विश्वासको काम हो त्यो। तेलमा शक्ति हुँदैन तर विश्वासको काम हो त्यो। त्यसलाई कुनै थियोलोजी बनाउन जरुरत छैन। रुमालले हान्दा ढल्छ मान्छे, रुमालमा शक्ति छैन तर अभिषेक र विश्वासको कार्य हो। थियोलोजी बनाउन आवश्यक छैन। हाम्रो साथीभाइहरूले रुमालले हान्न आवश्यक छैन र मान्छेहरूले पनि मलाई रुमालले हानोस् भन्ने माग्नु आवश्यक छैन। यो विश्वासको कार्य हो। अगुवाई आउँछ गर्नुहोस्, अगुवाई आउँदैन नकल नगर्नुहोस्, होइन? किन पवित्र आत्माले तपाईँलाई के देखाउनुहुन्छ। ठुल्ठुलो कार्यहरू भए। प्रेरित 8 अध्यायमा सहरै सहरै कति खुसियालीले भरियो। जहाँ रिभाइभल आउँछ चर्चमा मात्र खुसियाली आउँदैन। म एक दुई दिन पछाडि बोल्नेवाला छु what is not revival भनेर, किन कोही चाहिँ रिभाइभल होइन भनेर। रिभाइभल एउटा चर्चमा मात्र आउँदैन प्रियहरू। आज धेरैले भन्छ आठ हाम्रोमा त रिभाइभल भयो नि हौ, जागृति आयो, के भयो जागृति, ए मान्छे ढले नि, मान्छे लडे ढले, प्रेज the lord. तर रिभाइभल त्यो थोपा मात्र हो, त्यो रिभाइभलको थोपा। रिभाइभल सामरियामा आयो, सामरिया टोटल खुसी र आनन्दले भरिए। दुष्ट आत्माहरूबाट मान्छेले छुटकारा पाए, बिमारबाट छुटकारा पाए, चङ्गै पाए मानिसहरूले। 19 अध्यायमा रिभाइभल आयो, सहरभरिका मानिसहरूले, एफिससमा सहरभरिका मानिसले टुनामुनाका जादुका किताबहरू ल्याए। अनि त्यो त्यति बेला 50,000 रुपियाँको थियो। त्यति बेलाको 50,000 भनेको अहिले can you imagine, 5 crore भन्दा ज्यादा होला। हेर्नुहोस् त, रिभाइभल त्यो हो। रिभाइभलले तपाईँलाई मात्र चेन्ज गर्दैन, तपाईँको चर्चलाई मात्र चेन्ज गर्दैन, तपाईँ टोटल कम्युनिटी चेन्ज हुन्छ। एउटा मान्छे भ्याक्क गरेर बाबा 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 गरेर लड्यो भने त्यो रिभाइभल होइन, जस्ट त्यो एउटा स्पिरिचुअल फेट हो, त्यो पवित्र आत्माको कार्य हो। ठुलो कार्यहरू भयो। किन प्रभु येशू ख्रीष्टले पहिले नै उहाँले भन्नुभएको थियो मत्ती 18:19-20 I am with you, lo I am with you to the end, अन्तसम्म तिमीसँग हुनेछु। मर्कुस 16:18 के के चाहिँ हुनेवाला छ उहाँले भन्नुभएको थियो। नयाँ भाषा बोल्नेछन्, भूत धपाउनेछन् मेरो नाउँमा, सर्पहरू उचाल्नेछन्, विषालु कुरा पिउनेछन्, बिमारीहरू माथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। 20 पदमा प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग प्रेरितसँग काम गर्नुभयो। तिनीहरूले प्रचार गरेको प्रचारलाई शक्ति सामर्थ्य आश्चर्य कर्मद्वारा पुष्टि गर्दै जानुभयो। आज एक ग्रुपले के भन्छ भने त्यो आश्चर्य कर्म चाहिँ के हो भन्दा मान्छे नयाँ गरी जन्मिनु, कदापि होइन। नयाँ गरी जन्मिनु भनेको त्यो आश्चर्य कर्म। आश्चर्य कर्म कस्तो कस्तो डरलाग्दो प्रेरितको पुस्तकमा छ। प्रेरितको पुस्तक होइन त्यो, वास्तवमा त्यो पवित्र आत्मा र प्रेरितको पुस्तक हो त्यो ओरिजिनली। खै कुनै कसले त्यो प्रेरितको पुस्तक र उहाँ पवित्र आत्मा र पवित्र आत्मालाई सर्ट आउट गरे। सर्ट आउट भनेको बुझ्नुहुन्छ नि, ढोकाबाट आउट गर्दै। तपाईँलाई थाहा छ आज प्रभु येशू आउनुभयो भने धेरै कुरा प्रभुलाई ढोका धेरै चर्चले खोलिदिँदैन।
माइन्ड नगर्नुहोस्, चित्त नदुखाउनुहोस्। तपाईँले आफ्नो चर्चमा तपाईँ के सिकाउनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई कति बायस तरिकाले विश्वास गर्नुहुन्छ डिनोमिनेसनल माइन्डबाट, तपाईँले आफैलाई चेक गर्नुहोस्। तपाईँको बाइबलमा मान्ने र नमान्ने छैन। अहिले यो हुन्छ यो चाहिँ हुँदैन भन्ने तपाईँले छुट्याउने काम छैन। परमेश्वरको वचन हो त्यो। अनि पाउल आयो भने आज कति चर्चले आफ्नो चर्चको पुलपिट दिन्छ, सिधै भनिदिन्छ यो तपाईँले त्यो पहिलो कोरिन्थी 14 अध्यायबाट नबोल्नुहोस् है भन्छ, किन त्यो बित्यो नि, तपाईँ मर्नुभयो त्यति बेला बितेर गयो त्यो। हेर्नुहोस् आज हेर्नुहोस् त, किन हामीलाई रिस्टोरेसन चाहियो, किन पवित्र आत्माले रिस्टोर गर्दै हुनुहुन्छ ख्रीष्ट येशूको मण्डलीलाई? किनभने उहाँ हेर्नुहोस्, उहाँ आउनु ढिलाउनुको एउटा कार्य रिस्टोरेसन ढिलो भएर पनि हो। म त भन्छु हरेक मानिसले येशूलाई विश्वास गरेर नयाँ जन्म पाउनु पर्दैन उहाँ आउनुको लागि। सुसमाचार, राज्यको सुसमाचार गवाईको निम्ति हरेक मानिसलाई सुनाइनेछ र अन्त आउनेछ, बाइबलमा लेखेको छैन। राज्यको सुसमाचार गवाईको निम्ति हरेक जातिलाई सुनाइनेछ, हरेक जातिलाई, एभ्री नेसन होइन, इच नेसनलाई, जातिलाई, मानिसलाई भनेको छैन। तर किन ढिलो? एउटा पाटा चाहिँ रिस्टोरेसन पनि हो। आज परमेश्वरले 5 फोल्ड मिनिस्ट्री रिस्टोर गर्दै हुनुहुन्छ, गिफ्ट्सहरू रिस्टोर गर्दै हुनुहुन्छ। यदि गिफ्ट्सहरू रिस्टोर भयो भने गिफ्ट्सलाई जेन्युनिटी दिनको लागि आत्माको फलहरू फल्न सुरु हुनुपर्छ। आत्माको फलले मात्र गिफ्टलाई अङ्कुशे लाउँछ। आज आत्माको फल छैन, गिफ्टमा मान्छे उडिरहेछ, मान्छे लडाइरहेछ, मरेको मान्छे उठाइरहेको छ, आँखा खोलिदिरहेछ, बाहिर चाहिँ लङ्गडा हिँडिरहेको छ, तर त्यो मान्छेको लाइफ स्टाइल हेर्नुहोस् त। हिजो अस्ति युएनसिसी हङकङको फेसबुकमा पोस्ट गरेको, त्यसले मलाई चस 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 घोच्यो। के लेखेको रहेछ भने त्यो पोस्टमा, झुट्टा शिक्षाबाट होसियार, तर सही शिक्षा प्रचार गर्ने, तर झुट्टा जीवन जिउनेहरूसँग पनि होसियार। त्यसले मलाई चस्सै घोच्यो, प्रभु यो मानिस म बन्नु नपरोस्, म हुने छुइनँ, म झुट्टा शिक्षा मात्र होइन झुट्टा कामबाट पनि म अलग हुनेछु। आज हेर्नुहोस् त केले रिस्टोरेसन रोकिरहेछ? सही शिक्षा प्रचार गर्ने तर झुट्टा काम गर्ने, आत्माको वरदान शक्तिमा बहकिने बहने काम गर्ने, तर लाइफमा फल छैन। त्यो सिद्ध मण्डली हुन सक्दैन। परमेश्वरले अथवा प्रभु येशू ख्रीष्टले परिकल्पना गर्नुभएको सिद्ध मण्डली दान र वरदानको बराबरको मेनिफेस्टेसन हो, मेनिफेस्टेसन हो। त्यसकारण आत्माको काम भयङ्कर भयो भने म उफ्रिँदैन। फ्रुट खोज्नुहुन्छ, फ्रुट नम्बर 1 हो अनि नम्बर 2 गिफ्ट हो। त्यस कारणले गर्दाखेरि मण्डलीमा त्यो भइरहेको थियो। लुका 24:49 प्रेरित 1:5-8, रोमी 15:18-19, पहिलो कोरिन्थी 2:4 सुसमाचार प्रचार गर्दा एकदम ज्ञान गुणका कुराहरू मात्र आउँदैन थियो, बुद्धिका कुराहरू, मान्छेलाई फुस्ल्याउने, पर्सुएसन गर्ने, ग्रहण गर्न लाउने मानिसका बुद्धिका कुराहरू मात्र आउँदैन थियो, तर पवित्र आत्माको सामर्थ्यमा चिन्ह, चमत्कार, आश्चर्य कर्मसँग सुसमाचार आउँथ्यो। आज आश्चर्य कर्म अनुसार सँगसँगै सुसमाचार आज कतिले गर्छ? आज साइन्सको कुरा ल्याउँछ, हिस्ट्रीको कुरा ल्याउँछ, फिलोसफीको कुरा ल्याउँछ, ताकि मान्छेको मनलाई परिवर्तन गर्न सकौँ, पर्सुएसन गर्न सकौँ, फुस्ल्याउन सकौँ। सिइङ is believing अरे। इन्फर्मेसन दिएर ट्रान्सफर्मेसन आउँदैन। फिजिकल इन्फर्मेसनले स्पिरिचुअल ट्रान्सफर्मेसन आउँदैन। माइन्डको ट्रान्सफर्मेसन आउला क्षणिक रूपमा। यस कारणले गर्दाखेरि अब म 1 घन्टा हुनु आँटेछ, म सकिहाल्ने छु यो पहिलो रुखको बारेमा। अनि यो फुल पेन्टिकोस्टल पावर थियो यसमा। अनि यो एकदमै एकदमै यो रुख मैले एउटा यो देखाएँ, यो तपाईँलाई यो देखाएको छु। यसमा के थियो त? एकदमै सिद्ध थियो यो चर्च, एकदमै चम्किलो थियो पवित्र पेन्टिकोसको शक्तिले, पवित्र आत्माको शक्तिले, पेन्टिकोसको पावरले। अनि येशूको वचन अक्षरशः व्यवहारमा र सत्यतामा पुरा भइरहेको थियो। मानिसहरूले आफ्नो ठान्दैनथे, सबै बाँडीचोडी गर्थे। मानिससँग एकदमै मानिसहरू ओपन थिए। आज हामी के गर्नुपर्छ? एपोइन्टमेन्ट लिनुपर्छ। आज त कतिपय विश्वासीहरूले भन्छ, तपाईँले पहिले एपोइन्टमेन्ट लिनु पर्थ्यो नि, कहाँ अचानक आउनु भएको भन्छ। आज मन्त्रीलाई भेट्न सजिलो छ, पास्टरहरूलाई भेट्न धेरै गाह्रो छ। अब त्यो पश्चिममा अब अहिलेको बिजी वर्ल्डमा यस्तै हुन्छ भन्छ होला, तर परमेश्वरको वर्ल्डमा कहिले पनि बिजी हुँदैन। अनि एकदमै साधारण मान्छेहरूलाई परमेश्वरले चलाउनु, मछुवा जस्तो मानिस, माझीहरूलाई, सरी माझी भन्दा अरू माझी जातिमा हुँदो रहेछ, यो माछा मार्ने जातिहरूलाई परमेश्वरले चलाउनु भयो। अनपढलाई परमेश्वरले चलाउनु भयो। परमेश्वरद्वारा चलाइनको लागि तपाईँ थियोलोजी नै गर्नुपर्छ जरुरत छैन, तपाईँले पढे लेखेको हुनैपर्छ भन्ने जरुरत छैन। किनभने दोस्रो कोरिन्थी 3 अध्यायको 3, 4, 5 तपाईँले हेर्नुहोस्, बार बार हेर्नुहोस्। जति तपाईँ थियोलोजी पढ्नु भएको छैन, तपाईँको एकाडेमिक एडुकेसन छैन, तपाईँले बार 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 25 पल्ट 100 पल्ट पढ्नुहोस् त्यो, अनि तपाईँलाई थाहा हुन्छ परमेश्वरले तपाईँलाई चलाउनको लागि बाइबल कलेज, कलेज, युनिभर्सिटी होइन, ख्रीष्ट येशू तपाईँलाई उहाँको सेवा गर्ने योग्य बनाउने व्यक्ति भनेर तपाईँले बुझ्नुहुन्छ। किनकि हाम्रो योग्यता ख्रीष्ट येशूबाट आउँछ, प्रभुबाट आउँछ लेखेको छ। कलेजबाट आउँदैन, युनिभर्सिटीबाट आउँदैन। तपाईँको एकाडेमिक एबलनेस, एकाडेमिक क्वालिफिकेसनबाट आउँदैन। तपाईँको योग्यता प्रभु येशू ख्रीष्टबाट र पवित्र आत्माको सामर्थ्य र अभिषेकबाट आउँछ। त्यसै कारण याकुबले भनेको छ, तिम्रो काम विश्वास देखो, म काम देखाउँछु। 22 वर्ष। त्यस कारणले गर्दाखेरि यी सामान्य मानिसहरूलाई पेन्टिकोस्टको पावरमा, पवित्र आत्माको शक्तिमा चलाउनु भयो। प्रेरित 4:13 हेर्नुहोस्, किन त्यहाँनिर एकदमै यो अनपढ स्त्री पुरुषहरू पवित्र आत्माको सामर्थ्यमा आगो भएका थिए, आगो। हिब्रू 1:14 उहाँले आफ्ना दासहरूलाई, सेवकहरूलाई एकदमै जल्दो बल्दो आगो बनाउनुहुन्छ। आज तपाईँहरू मेरो भोक र तिर्खा करोडपति हुने, लखपति हुने होइन, तपाईँहरू म हम्बल भएर उहाँको आगो बन्ने, उहाँको आगो। Let us carry his torch, his fire. अनि यहाँ के भन्छ त दोस्रो कोरिन्थी 3:3-5 मैले अघि भने। अनि अर्को कुरा, उनीहरूले होइन उनीहरूले पवित्र आत्माको सामर्थ्यमा प्रभु यीशुको महिमा गर्थे। अनि यो पवित्र आत्माको सामर्थ्य तपाईँले दोस्रो प्रेरित 10:44-46 प्रेरित 19:6 तपाईँ पाउनुहुन्छ। अनि यो निरन्तरको प्रोसेस हो, यो रिस्टोरेसनको प्रोसेस हो। अब दुई पोइन्टमा, अनि यो रुखमा पहिले के त, यो रुखमा तपाईँले यो रुखमा रातो देख्नुहुन्छ, यो पेन्टिकोस्टको पावर थियो, पेन्टिकोस्टको पावर, पवित्र आत्माको शक्ति। अनि तपाईँले फल पाकेको फल देख्नुहुन्छ 9वटा। यो के थियो त? पवित्र सिद्ध फल थियो, यो सिद्ध मण्डली सिद्ध थियो। अनि त्यहाँ दान वरदानहरू, पवित्र आत्माको दान वरदान अनि आत्माका फलहरू प्रशस्त सुरुको मण्डलीमा प्रकट भइरहेको थियो। त्यहाँ 9वटा वरदानहरू, 9वटा आत्माका फलहरू चलिरहेको थियो। 18वटा त्यो रुखमा 18वटा फल, 18वटा, जस्ट you imagine, त्यो रुखमा जललललल 9वटा आगो बलिरहेको छ, प्लस त्यहाँ 5वटा सेवकको आगो बलिरहेको छ, प्लस अरू 7वटा आगो बलिरहेको छ, अल टुगेदर 23-24वटा आगो बलिरहेको छ। अनि 9वटा फल तुर्लुङ तुर्लुङ झुन्डिरहेको छ।
त्यो फलले आगोलाई उम्किएर जानु दिएको छैन। अनि त्यो फलले, त्यो आगोले रुखलाई पनि भस्म गरेको छैन। एउटा ब्यालेन्स त्यहाँ त्यो मण्डलीमा थियो। अनि त्यहाँनिर दान वरदान, ज्ञान बुद्धिको वचनको वरदान, ज्ञानको वचनको वरदान, विश्वासको वरदान, चङ्गाइको वरदान, आश्चर्य कर्म गर्ने वरदान, अगमबानीको वरदान, आत्माहरू छुट्याउने वरदान, चङ्गाइको वरदान, विभिन्न प्रकारका अन्य भाषाहरू, अनुवादका वरदान, हैन। पहिलो कोरिन्थी 12:8-12 एकदम त्यहाँ प्रशस्त गरी थियो। अनि बिमारीहरू चङ्गाइ पाउँथे, आश्चर्य कर्महरू हुन्थे, अन्य भाषाहरू एसेम्ब्लीमा बोलिन्थे, त्यहाँ इन्टरप्रिटेसन आउँथ्यो पहिलो कोरिन्थी 14:27। आज त्यो भनेर के भन्छ? अनुवादक छैन, चुपचाप बस्छ। अरे प्रभुका जन हो, पहिलो कोरिन्थी 14:13 पनि पढ्नुहोस्। म त्यो अनुवादक भनेर आफू अनुवाद गर्नुहोस्, अनुवाद माग्नुहोस्। कसैले त्यो भन्दैमा मुखमा ताला नलाउनुहोस्। तपाईँको विश्वासलाई कसैले पनि कम्प्रोमाइज गर्न नलाओस्। Never compromise. तपाईँको कन्भिक्सन, तपाईँको फेथ कहिले पनि कम्प्रोमाइज गर्नु नदिनुहोस्। अनि मैले सक्न आँटेँ। अनि हरेक फलहरू मण्डलीमा थियो, प्रेम, आनन्द, शान्ति, धैर्यता, भद्रता, भलाइ, विश्वसनीयता, नम्रता, आत्मसंयम, नौवटा फलहरू थियो। प्रेरित 5:21-22। यो फलले जहिले पनि परमेश्वरको स्वभावलाई देखाउँछ। आत्माको फल, वरदानले परमेश्वरको शक्तिलाई, पवित्र आत्माको शक्तिलाई। अनि कति बाइबलमा क्यापिटल एस दिएको छ, फ्रुट अफ स्पिरिट भनेर, आत्माको फल। कतिमा सानो एस देखाएको छ, त्यो भनेको आत्माको फलै हो त्यो पनि, तर त्यो आत्मा चाहिँ हाम्रो आत्माको फल। दुवै कन्टेक्चुअली राइट हो। किन पवित्र आत्माको फल? किन पवित्र आत्माको फल चाहिँ उहाँले फुक्नु भएको वचनलाई पालन गरेपछि त्यो फल हाम्रो जीवनमा फल्छ। सानो एस हाम्रो आत्माको फल, किनभने यो फल पवित्र आत्माले फलाउने होइन। पवित्र आत्माले हाम्रो आत्मालाई जब आफ्नो अधीनमा ल्याउनुहुन्छ, वचन अनुसार हामी आज्ञा पालन गर्न थाल्छौँ, यो आत्माको फल फल्न थाल्छ, यो आत्माको फल फल्न थाल्छ। अनि शुद्ध मण्डली यो थियो, सिद्ध मण्डली सबै कुराहरू थियो। त्यस कारणले आज यो मण्डली कहाँ छ? मण्डली बढ्दै जाँदैछ, रिस्टोरेसन आउँदैछ, रिस्टोरेसन आउँदैछ। तर यो रिस्टोरेसन आउनुभन्दा अगाडि अझ मण्डली तीनवटा स्टेप तल पतित हुँदै जाँदैछ। अहिले हामी एडी 100 वर्षभित्रको मण्डलीको कुरा गर्दैछौँ। यूहन्ना 120 एडीमा ऊ मर्यो। कतिले 100 एडी भन्छ, त 120 एडीमा। म भोलि तपाईँहरूसँग अर्को सेसनमा आउनेछु। अर्को सेसनमा अलिक छिटो जान्छु, किनभने मैले फाउन्डेसन लेइङ गरेको थिएँ, God is God of restoration भनेर। त्यस कारणले गर्दाखेरि जानुभन्दा अगाडि परमेश्वरले रिस्टोर गर्दै हुनुहुन्छ। यो रिस्टोरेसनले तपाईँले आफ्नो जीवनमा अलिक महसुस गर्नुहुन्छ। परमेश्वर पुनरुद्धार गर्ने परमेश्वर नहुनु भएको भए तपाईँ एकपल्ट चुक्दा के भन्छ, वान मिस्टेक एभ्रिथिङ ओभर हुने थियो होला। तर होइन, परमेश्वरले के गर्नुभयो? रिस्टोर गर्नुभयो। यस कारण गड is restorer. मण्डली पनि अब प्रभु यीशुले रिस्टोर गर्दै हुनुहुन्छ। भिन्नता के हो? तपाईँ त्यो विममा हिँड्नुहुन्छ कि मलाई चाहिँदैन चाहिँदैन भनेर बस्नुहुन्छ।